140 पुगिसक्यो एक केजीको भनेपछि त अब प्रशासनले ठिकै हो त, महकुमा अधिकारीको आदेश छैन भनिसकेपछि तपाईँ अनिश्चितकालीन भनेपछि त एउटा राम्रोसँगले यहाँनिर बोर्ड लगाएर ब्यारिकेड लगाएर 2 महिना 3 महिना तपाईँहरूले ठ्याप्पै पारिदिनुहोस् न, चाहे एउटा बाइक एउटा कुनै पनि व्यवसाय गाडी नकुदोस् है।
अनि दाजु तपाईँको बात काटेको जस्तो तपाईँले भन्नुभयो कि 2-3 महिनासम्म ठप्प राखिदिनुहोस् बाटो भन्नुहुँदैछ होइन, तर बाटो युद्ध स्तरमा काम चलेको जस्तो लाग्छ तपाईँलाई?
अब युद्ध स्तरमा खोइ पहिला त यस्तो त हामीले चाल पाएको थिएन, यस्तो लामो लामो भएको त। अब यहाँनिर सुन्नुमा आउँदाखेरि दुईवटा कुरो छ, एउटा ग्रेपको कुरा आउँछ, एउटा अहिले सायद हुनसक्छ पिडब्ल्यू होला।
हजुर।
तर यो भित्र अब के कुरो खासै छ त्यो त हामीलाई त, किनभने हामी पनि अब म अहिले 48-49 वर्ष भयो, त्योभन्दा पहिला यस्तो खालको यो महिना दिन बाटोहरू बन्द त हामीले सुनेको थिएनौँ होइन। तर ठिकै छ त, काम चल्दैछ भनेपछि त टोटल बन्द हुनु पऱ्यो नि त। आज हाम्रै गाउँको अहिले जान्छ लु बाटो खोल्यो भन्छ, यहाँसम्म हेर्नुहोस् त सिस्टाइलबाट कति आपत छ यहाँनिर आउनु। नभए हामी माथिबाट गएको भए सिलगढी पुग्थ्यौँ, अहिले पुगेर पनि आफ्नो काम गर्नु सक्थ्यौँ।
अनि हजुर।
खोइ त अन्त यहाँ आयो फेरि बाटो बन्द छ भन्छ, उहाँ उहीँबाट छोड्यो यहीँ रोक्यो।
अनि दाजु अब हुन त यहाँनिर अब प्रशासनलाई पनि अब धेरै गल्तीहरू देखाइरहेको छ, हुन त प्रशासनले पनि जनसाधारणका लागि रोकिरहेको छ, तर यहाँनिर पिडब्लुडीको जो इन्जिनियरहरू ठुल्ठुलो साहेबहरू यहाँनिर देखिँदैन नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको त्यो हुनसक्छ कतिवटा कमी कमजोरीहरू, किन हामी पनि सोसियल मिडियाहरू हेर्छौँ, हामी पनि उहाँहरूको जति बोल्नु हुँदैछ तर त्यति काम भएको जस्तो चाहिँ सायद मेरो अनुभव मलाई लागेको छैन।
हजुर।
किनभने आज हेर्नुहोस् त, यो त नेसनल हाइवे हो नि त, यसले त तपाईँको यो त नर्थ इस्टको प्राय प्राय क्षेत्रहरूलाई जोडेर बस्ने यो त मुटु हो यो त। तर यस्तो क्षेत्रमा पनि अब हेर्नुहोस् त काम त्यति युद्ध होला, अब काम हुँदैछ, किनभने रेनी सिजन चाहिँ हामीलाई पनि थाहा छ कतिवटा काम गर्नु असुविस्ता हुन्छ, तर जति हुनुपर्ने सायद नहोको जस्तो पनि लाग्छ। किनभने यहाँनिर अहिले हामीले हेर्छौँ कुनै पनि जस्तो अब कन्ट्र्याक्टर भयो है, यहाँनिर उहाँहरूको अधिकारीहरू आएर यो विषयमा जनतालाई सचेत गराएको जस्तो पनि लाग्दैन हामीलाई। किनभने सोसियल मिडियातिर पनि हामी हेर्छौँ, उहाँहरूले बाहिरबाट भन्नुहुन्छ यो रिस्क छ यस्तो यस्तो छ भने, रिस्क छ यदि उहाँहरूले सक्दैन भने अरू अरू कम्पनी हुनसक्छ, पहिला अब ग्रेपले गरेको हो, किनभने त्यो पहिला पनि यहाँनिर उहाँहरूले अस्ति भन्नुहुँदै थियो त्यताले एनएसपिसी थिएन, रेलवे थिएन, यस्तो डरलाग्दो हादसा हुन्थेन भने। तर यो त समयको माग हो नि त, त्यो समयमा जस्तो तरिकाले काम हुन्थ्यो, अहिले त टेक्निकली धेरै माथि पुगिसक्यो नि त कामको, मसिनहरू अहिले धेरै अब ठुल्ठुलो मसिनहरू आएको छ नि त, हो कि भन्नुहोस् त।
हजुर हजुर।
त्यो समयलाई कम्पेयर गरेर अहिले हुँदैन नि त। त्यो समयमा 10 दिन लाग्ने त अहिले 2 दिनमा खोलिनु पर्ने हो नि त, 5 दिनमा खोलिनु पर्ने हो नि त। टेक्निकली अहिले त्यो छ, तर यहाँ त्यो भएको जस्तो लागेको छैन। त्यही माथि हामी पब्लिकलाई चाहिँ एकदमै हेरेसमेन्ट भइसकेको छ।
अनि दाजु अब कतिले भनिरहेको छ कि अब यो 27 माइलदेखिको उता बाटो नखोले तापनि 27 माइलदेखिको यतानिर भन्नुपर्दाखेरि मङ्पू, रम्बी, यो लङ्कु, यहाँदेखिको गेल, यी क्षेत्रहरूलाई चाहिँ खोलिदियो भने चाहिँ अति नै उत्तम हुने थियो भनेर पनि कतिले भनेको छ, यो सही हो?
अब यो यस्तो छ भाइ, यो ठिकै हो, मलाई त्यो लाग्छ पनि, किनभने अब कालिम्पोङको जुन चाहिँ अहिले उता उताको लाभा भएर जाँदा सायद सम्भव त्यो बाटो राम्रै छ, तर हामीलाई त अब यता हेर्नुहोस् त माथि अब रोहिणी भएर जानु पर्यो होइन, डबल ट्रिपल भाडा लाग्छ।
हजुर
अब यो बिरिकको एउटा अल्टरनेटिभ रोड थियो कालीझोर झर्ने, त्यो पनि अहिले पनि अब बाटो हेऱ्यो भने त्यहाँनिर गाडी कुद्ने अवस्थामा छैनै छैन, किनभने सक्दै सक्दैन गाडी।
हजुर
बाइचान्स तपाईँको ब्याक भयो यताउति भयो भने त्यो त्यहाँ त एकदम एक्सिडेन्ट हुने बहुत खतरा छ। अन्त त्यो भएर त अहिले यहाँनिर अहिले भर्खरै एउटा एम्बुलेन्स यहाँनिर फर्काइयो, तर अहिले दुईवटा गाडी फेरि यहाँ छिर्यो, एम्बुलेन्स पनि यहाँबाट फर्काएको छ अहिले हामी यहाँ हुँदा हुँदै। अन्त हामीले भन्यौँ, मैले पनि भनेँ यो एम्बुलेन्सको बिमारी त माथिल्लो बाटो त्यो गयो भने त बाटोमै मर्छ त, किनभने त्यस्तो स्थिति छ बाटोको भन्दा पनि एम्बुलेन्स उहाँहरू फर्केर जानुभयो। त्यो हामीले मान्यौँ, हामीले सोच्यौँ लु एम्बुलेन्स त फर्कियो भनेपछि ठिकै होला, हामी पनि अब मोटामोटी नै फेरि परबाट छोडिदिनु भयो। अब एउटा गाडी अगाडि खै कुन चाहिँ गाडी हो मलाई थाहा भएन, त्यो गाडी गएपछि हामी पनि पछि पछि फेरि यहाँनिर अहिले रोक्दैछ। अब एम्बुलेन्स पनि फर्कायो उहाँहरूले फेरि। यो चाहिँ कता कता अनि एउटा हुन्छ नि त्यो डिसिसनमा कता कता त्यो ब्यालेन्स नभएको जस्तो क्या एउटा हुन्छ नि, डिसिसन भन्ने कुरो त कठोर हुनु पऱ्यो नि त, प्रशासनको डिसिसन त कठोर हुन्छ नि त। कुनै पनि विभागको त ठिकै छ त, महकुमा शासक महोदयले यसको दिएको छैन भनिसकेपछि त त्यसलाई लागू गराउनु लागि त अब सम्भवत एम्बुलेन्स जस्तोलाई त उहाँहरूले अहिले फर्काउनु भयो यहाँबाट है। अन्त फेरि अहिले हामीलाई लु जानु सक्छ भनेर भन्नु फेरि यहाँ आएर रोकिरहेछ।
अनि दाजु अब आज एक दिन त तपाईँहरूले प्रशासनसँग झगडा गरेर जाला, भोलिदेखिको फेरि?
होइन, अब जस्तो यस्तो हो नि त, मान्छेलाई अब यस्तो हो नि त, एक दिनले जस्तो अब यहाँनिर हामीले 20-25 दिन अगाडिदेखि यो एउटा पर्खिरहेको छौँ नि त, हामीले बाटो खोल्छ खोल्छ खोल्छ, 20 तारिकको डेट थियो, 20 तारिक कटेर गयो, अब फेरि गाडी त गइरहेछ, कतिवटा गाडी त हाम्रो भेगबाट पनि जाँदैछ। अब मैले भने त बिहान मात्रै पनि यहाँनिर 2-3वटा गाडी हाम्रो छिरे यताबाट। अन्त हामीलाई अब माथिबाट घुमेर जाने प्लानिङमा हाम्रो थियो, तर उहाँहरूले फोन गर्नुभयो गाडी जाँदैछ आऊ, यताबाट आउनु किन हुनु घुम्नु, अब ढिलो हुन्छ माथिबाट भनेर हामी यताबाट आएको। तर अहिले फेरि यहाँनिर आएर सुन्नुमा आउँदाखेरि यहाँ दुई तिनजना दाजुहरूले भन्नु कम्ती झरेको छ, जस्ट त्यसलाई बकेटको हिसाबमा 10-15 बकेट फ्याँकेपछि चाहिँ सम्भवतः यति गाडी चाहिँ छिराउन सकिन्छ भन्ने उहाँले भन्नुभयो। त्यही भएर हामी बस्यौँ, परबाट छोड्यो, फेरि यहाँ आएर अहिले फेरि रोकिरहेछ।
हजुर, अनि सम्बन्धित विभागको पनि अलिकति कमी कमजोरी जस्तो लाग्दैन? किन भन्दाखेरि प्रशासनले अब जनसाधारणलाई यसरी अब सुरक्षित दिनुको लागि रोकिरहेको छ, फेरि माथिबाट अर्डर आएको छैन होइन। यो मेन माथिबाटै अर्डर आएर यहाँनिर एकपल्ट निरीक्षण गरेर चाहिँ यो बाटोहरू हाम्रो जनताको लागि सुविधासँगले अब जानु सक्छ भनिदिनु भएको भए चाहिँ अति नै उत्तम हुने थियो होला है।
यही कुरो त हो त, मैले त्यही भनेँ नि। अब यदि माथिल्लो लेभलबाट अब कालिम्पोङ जस्तो अब महकुमा अधिकारी महोदयले यसमा रोक लगाएको छ नि त, अहिले स्टे लगाएको जस्तो हो नि त यो त, किनभने उहाँ अधिकार यसलाई मतलब खोलिएको छ भनेर डिक्लेयर नगर्नु भनेको चाहिँ अब उहाँले रोक लगाइरहेको छ। हुनसक्छ टेक्निकल कति कुराहरू होला, यो बाटोलाई अझै राम्रोसँगले बनाएर मात्रै खोल्ने होला, तर यो भएन नि त, यो भएन नि त। कसै गइरहेको छ, हामी अरू हाम्रो पनि हामी पनि हेर्छौँ नि त, हामी सुन्छौँ सामानहरू छिरिरहेछ राति राति हो, पिकअपहरू यता सामानहरू आइरहेछ, बिहान पनि कति गाडी गइरहेछ, यताबाट जान्छ अरे बिहान कोही बेला माथिबाट घुमाएर आउँदैछ, कोही बेला माथिबाट जाँदा यतैबाट आउँदैछ। त्यो चाहिँ अलिकति मिलेन नि त। त्यो चाहिँ कस्तो खालको त्यो चाहिँ मतलब अर्डर हो भन्ने चाहिँ त्यो कता कता हामीलाई त्यसले चाहिँ कता कता खटपट हुन्छ नि त। त्यही मात्रै हाम्रो गुनासो जनसाधारणको हैसियतले मैले भनेको।
अनि दाजु अब हुन त डिएमलाई त कुनै पनि अवसर परेको छैन होला सायद है। अनि तपाईँहरू आउनेवाला दिनमा यदि अब प्रशासनले यहाँनिर रोक्यो भने डिएमलाई घेराउ गर्न जानुहुन्छ तपाईँहरू?
यो त अब मैले जहाँसम्म सुन्नुमा आउँदैछ यो त हुन्छै हुन्छ, यो त हुन्छै हुन्छ। मैले अहिले पनि यहाँनिर गुप्त सूचना पाएको छु, अहिले एकछिनमा पनि यहाँनिर सायद यहाँ पर झर्नुहुन्छ होला यही भेगबाट, मैले कता कता सुनेको छु। किनभने हामीले पनि अब कतिवटा अब यो सङ्घ संस्थाहरूसँग पनि हाम्रो भएकोले गर्दामा र यो चाहिँ हुन्छै हुन्छ होला, किनभने यो चाहिँ अब अलिकति के हेलचेक्राइ जस्तो है, कसै गाडी जान्छ कसै जाँदैन। मैले भनिहालेँ नि, यो बाटोमा यदि उहाँहरूले छिर्नै नदिनु हो भने चाहिँ सानो एउटा दुई फुटे बाइक झरे नदिनुहोस्, किनभने पब्लिकको प्रोटेक्सनकै लागि हो भने त त्यो बाइकमा पनि दुईजना सवारी गर्नेलाई केही आकस्मिक माथिबाट ढुङ्गा झऱ्यो भने त इन्जुर हुन्छ, डेथ पनि हुनसक्छ नि त होइन। त्यो त अब त्यही कुरोमा चाहिँ अलिकति हामीलाई चाहिँ उयो लाग्यो।
हजुर, अनि म त होइन यहाँनिर देख्नुमा प्रशासनलाई पनि अब उहाँहरूलाई पनि अलिकति अब माया लाग्यो होइन। किन भन्दाखेरि अब यहाँबाट एकजना मान्छे जान्छ होइन, उनीहरूले भनिरहेको थियो कि अब केही भयो भने हाम्रो अब नोकरी पनि जान सक्छ, उनीहरू आफ्नै जबरजस्तीमा जान्छ भन्नु भइरहेको छ होइन। त्यसै कारणले जति सक्दो तपाईँहरूले चाहिँ यो जुन चाहिँ मेसेज छ यो चाहिँ डिएमसम्म नै तपाईँहरूले जे पनि गर्नुहुन्छ, तपाईँहरूले घेराउ गर्नुहुन्छ भने चाहिँ डिएम भागमै जानु गएर चाहिँ घेराउ गर्नु भने चाहिँ उत्तम हुने थियो है।
होइन, यो त अब सोचेको होला है, सङ्घ संस्थाहरू छ, अहिले त अब ड्राइभर एसोसिएसन छ है, हामी त एउटा साधारण जनता हो, सोचेको होला उहाँहरूले। किनभने यसरी यो हप्ता महिना दिन यसरी बित्दै गयो भने त कहीँ न कहीँ के कारणले चाहिँ यो हुँदैछ, किन काममा ढिला हुँदैछ, कि के छ है, कि टेक्निकली कुनै कुरोले रोक्दैछ, यो के कुरो छ भन्ने कुरो त सायद यसमा बिचमा उठ्छै उठ्छ जस्तो मलाई लाग्छ है। र हुन्छ पनि होला त्यो, अब कति सङ्घ संस्थाहरू होला, चालक सङ्गठनहरू छ है, तर अहिलेसम्म चाहिँ भएको छैन।
मेन दाजु अब मेन जुन चाहिँ अब क्षति चाहिँ हाम्रो क्षेत्रलाई हुँदैछ नि, अब भन्नुपर्दाखेरि यहाँनिर गेल भयो, मङ्पू भयो, रम्बी भयो, किन भन्दाखेरि कालिम्पोङको सिक्किमको लागि त उनीहरूको लागि त अर्कै बाटो खोलेको छ, 717 खोलिसकेको छ, अनि त्यही बाटो भएर चाहिँ उनीहरू आरामले गइरहेको छ।
हजुर हजुर हजुर
तर आज जति सक्दो दुःख चाहिँ हामीलाई भइरहेको छ यहाँको जनसाधारणलाई होइन।
हजुर, त्यही हो नि। अब हामीलाई चाहिँ के छ भने मैले भनिहालेँ त, सिक्किमले उताको जुन चाहिँ उनीहरूको अर्को एउटा अल्टरनेटिभ रोड एकदम सक्षम भएकोले गर्दा उहाँहरूलाई त्यति असर छैन।
हजुर,
अब हामी यहाँको म यसमा यो जति पनि लोकल यहाँको जस्तो अब गेल, हजुर जागरुक त हामी हुनुपर्ने, जस्तो माङ्पु एरियादेखि हाम्रो तकदादेखि उँधो एकदमै हामीलाई चाहिँ यहाँनिर हेरेसमेन्ट नै भइरहेछ।
जागरुकता त हाम्रै हुनु पऱ्यो, यहाँको लोकलै हुनु पऱ्यो।
किनभने अब बिमारी छ तल सिलगढीमा, माथिबाट घुमेर गयो, यताबाट बाटो खोल्यो भने चाहिँ अहिले हामी आयौँ यताबाट, बिमारी पनि अलिकति हेर्नु छ है।
हजुर हजुर
अब माथिबाट जाउँ भनेको लु बाटो यताबाट खोल्यो त आऊ भनेर यहाँ मेसेज आयो, गाडी छोडेको हो, बिहान दुई तिनवटा सवारी छिरेको छ, सानो गाडी पनि छिरेको रहेछ है। तर फेरि यताबाट आयो, अहिले फेरि यहाँनिर अब लु बन्द भन्छ। अन्त बाटो खोलिसक्ने स्थिति हुँदा पनि उहाँहरूले फेरि अब खोइ त अन्त गाडी फेरि यहाँ रोक्नु भएको छ।
हजुर,
यो त एकदमै हुनु त अब कानुनी उसमा आफ्नो कानुन आफ्नो छ है।
म त मेरो देख्नुमा त अब उहाँहरूले पनि आफ्नो धर्म निभाइरहेको छ होइन, जो प्रशासन छ प्रशासनले आफ्नो नोकरी बचाउनुको लागि आफ्नो धर्म निभाइरहेको छ। यहाँनिर ठुलो अब मेन अब यहाँनिर अलिकति अब गल्ती चाहिँ यहाँनिर डिएम साहेबकै देखिरहेको छ। किन भन्दाखेरि उहाँलाई बा मेसेज नपुगेको हो कि नगएको हो कि, यहाँनिर जो पिडब्लु छ उहाँहरूले पनि यहाँ क्लियरेन्सको जुन चाहिँ मेसेज दियो भने त सायद उहाँले पनि माथिबाट नोटिफिकेसन जारी गर्छ होला होइन।
होइन, अब एउटा अलिकति खटपट लाग्ने कुरो चाहिँ के छ भने हेर्नुहोस् न, एउटा यस्तो डर लाग्दो अब पिडब्लुडीले यो नेसनल हाइवेमा काम हुँदैछ र उहाँहरूले डिक्लेरेसन दिएको छ, 20 तारिकबाट कन्फर्म बाटो खोलिन्छ भन्छ, 20 कटेर 25 लाग्दा पनि बाटो खोलिँदैन है।
अनि उनीहरूको तर्फबाट त क्लियर भइसकेको छ।
हजुर,
हजुर, उनीहरूको तर्फबाट क्लियर भइसकेको छ, तर माथिबाट नै आएको छैन नि कालिम्पोङबाट।
अब त्यो चाहिँ अब उहाँको मैले भनिहालेँ नि, महकुमा शासकको अब के ऊ छ है, उहाँले त्यो वास्तवमा चाहिँ जनसाधारणलाई हेरेर आज कालिम्पोङलाई मात्रै नहेरेर अल यो हाम्रो यो मङ्पुदेखि तकदाहदेखि उँधोको जति पनि भुक्तभोगी जनता व्यापारी वर्ग छ है, बिमारीहरू भयो, कति अब इमर्जेन्सी स्टुडेन्ट विद्यार्थीहरू हुन्छ, प्रायः सिलगढीतिरै पढ्ने गर्छ, उहाँहरूलाई एउटा सानोतिनो अब कोही बेला सामान पुऱ्याइदिनुपर्छ, बिमारी हेर्नु जाने स्थितिहरू हुन्छ। तर उहाँको मैले आज यहाँ जुन चाहिँ भन्दैछु, उहाँले यो आएर निरीक्षण गरेर चाहिँ खोलिन्छ भन्ने हो भने उहाँले लु हामी खोल्न सक्छौँ भन्ने आदेश दिएर है, होइन हुँदैन अझै पनि यसको काम बाँकी छ भन्यो भने चाहिँ डिक्लेयर उहाँले आएर यहाँनिर एउटा लगाउनु पऱ्यो नि त उहाँले होइन। डिक्लेयर भनेपछि त्यसमा त अब हाम्रो पनि छ नि त, अब रोहिणी भएर अल्टरनेटिभ रोडहरू छ, त्यताबाट जान्छौँ नि त। तर यहाँ आएर यसरी हेर्नुहोस् त 3-4 घन्टा बस्दा त अब
अनि मैले पनि देखेँ दाजु, यहाँनिर अब यो बाटो बिग्रेको नभएको पनि 10 दिन जस्तो भइसक्यो, तर अहिलेसम्म सम्बन्धित विभागले यसलाई कुनै मर्मतीहरू गरेको देखिँदैन है। हो कि होइन भन्नुहोस् त यहाँनिर।
यो त हो, मैले भनिहालेँ नि। अब यो उहाँहरूले अस्ति भन्नुहुँदै थियो, एकजना मैले सोसियल मिडियामै हेरेको, पहिला त अब एनएसपिसी थिएन, रेलवे थिएन, यसरी भत्किन्थेन। तर मैले भनिहालेँ त्यो समयमा जति झर्थ्यो अहिले त्यति नै हो। किन त्यो समय त्यही समय थियो, तर अहिले त अब विभिन्न किसिमको मसिनहरू आयो नि त है, मसिनहरू आयो, 10 दिनमा गर्ने काम 5 दिनमा हुन्छ नि त, हुनुपर्ने हो नि त। किनभने समय त कहाँ पुगिसक्यो अब, त्यो पहिलाकै त्यो काँटा कोदालोको जमाना छैन नि त। तर हुनुपर्ने, तर त्यो चाहिँ भएको छैन, त्यसमा चाहिँ जनगुनासो त्यति नै हो।
अन्तिमतिर के भन्नु चाहनुहुन्छ? अनि दाजु, तपाईँहरूकोतिर चाहिँ भाडाहरू चाहिँ कति लिनुहुँदैछ साथीभाइहरूको नि?
भाडा हाम्रोतिर सिलगढी।